तर ठिकै छ, ठिकै छ, केही छैन। यो यस्तोहरू म सम्मानितै छु, सम्झिँदा मात्रै भइहाल्छ क्या। गाह्रो हुन्छ है मलाई, गाह्रो चाहिँ गाह्रो हुन्छ है मलाई।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु, शुभ बिहानी पनि भन्न चाहन्छु। हामी यति बेला यो ग्रेन्टीमा छौँ, जहाँ चाहिँ मेयर साहबको सधैँ चिया खाने ठाउँ हो यो चाहिँ। विशेष गरेर चाहिँ यति बेला सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निमित्त चाहिँ आर्थिक सहयोगहरू तीव्र गतिमा जुट्ने काम भइ नै राखेको छ र हामी यहाँ अगाडिपट्टि दाताहरूलाई पनि देखिरहेका छौँ र छिट्टै नै हामीले यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको निमित्त चाहिँ अग्रसर भएर चाहिँ अग्रभागमा भएर चाहिँ हामी सम्पूर्ण लागिरहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र मेयर साहबलाई विभिन्न तौर तरिकाबाट चाहिँ यति बेला भेट्न विभिन्न ठाउँबाट आइराख्नु भएको तपाईँहरूलाई हामी निरन्तर देखाइराखेकै छौँ दर्शक महानुभाव। र आज चाहिँ विशेष गरेर चाहिँ भानुचोकमा चाहिँ 100 दिन पुगेको जुन लागु औषध दुर्व्यसनीबाट हामीले कसरी कसरी चाहिँ नि मुक्त गर्न सकिन्छ दाजुभाइ दिदीबहिनीहरूलाई भन्ने हिसाबले चाहिँ जुन कार्यक्रम 100 हप्ता पुगेको उपलक्ष्यमा चाहिँ आज भानुचोकमा पनि कार्यक्रम रहेको छ र र्याली धरान उपमहानगरपालिकाको नगरपालिकाबाट निस्किनेछ दिउँसोको 1 बजे लगभग राउन्डको कुरामा भन्ने कुरा पनि छ दर्शक महानुभाव। र यति बेला मेयर साहबलाई भेट्नको लागि विभिन्न ठाउँहरूबाट आइराख्नु भएको छ। मेयर साहब पनि यति बेला यहाँ हामी देखिरहेका छौँ।
सोनु हजुर, सोनु के थियो होला?
हामी
टोपी।
उहाँ परिवार
यो सम्मान यस्तोहरू कति भन्छु है, तर ठिकै छ, ठिकै छ, केही छैन। यो यस्तोहरू म सम्मानितै छु, सम्झिँदा मात्रै भइहाल्छ क्या।
यो हाम्रो किराँतीको परम्परा के भन्छ यो चाया।
होइन, ठिकै छ, होइन के अरे, ठिकै छ, ठिकै छ, ल हस्। होइन, अब कहाँ राख्ने भन्ने समस्या छ क्या, फाल्नु नमिल्ने, फाल्नु नमिल्ने है। हुन्छ, ठिकै छ हजुर। ल
दर्शकबिन, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङलाई चाहिँ
त्यही थियो कि
हजुर, मेयर साहबलाई थोरै जानकारी।
यो चाहिँ
खदा र यति बेला ढाकाटोपी लगाएर चाहिँ उहाँलाई सम्मान गरिसक्नु भएको छ दर्शक महानुभाव।
हामी चाहिँ यहाँ उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाबाट आएका छौँ।
ए अँ
विशेष गरी चाहिँ हामी चाहिँ उदयपुर जिल्लाको चौदण्डी नगरपालिकामा 6 नम्बर वडामा हाम्रो एकजना ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो कृष्ण चामलिङ राई भन्ने।
अँ
अब उहाँ चाहिँ किराँत राई आयोगको जिल्ला अध्यक्ष 4 कार्यकालसम्म चाहिँ सञ्चालन गरेर उहाँ बित्नुभयो। उहाँ किराँत राई आयोगको आजीवन सदस्य पनि हुनुहुन्छ र उहाँ बित्नुभएको 2 वर्ष भयो र उहाँको चाहिँ शालिग चाहिँ हामीले उहाँको परिवारहरूबाट चाहिँ निर्माण भएको छ। त्यो शालिग चाहिँ हामीले वैशाख 24 गते चाहिँ अनावरण गर्नुपर्ने छ।
ए अँ अँ
त्यो कार्यक्रममा चाहिँ विशेष गरी तपाईँलाई त्यो प्रमुख आतिथ्यको भूमिका निर्वाह गर्नुहुन्छ भनेर त्यो हिसाबले हामीले तपाईँलाई निमन्त्रण गर्न खास आएको थियौँ र त्यो पत्र चाहिँ हाम्रो नगर अध्यक्ष शशिचन्द्र राईबाट चाहिँ हस्ताक्षर गर्न चाहन्छु। अनि यो पत्र चाहिँ परिवारबाट तपाईँलाई नै वाचन गरेर हस्ताक्षर गर्नु हुन्छ।
चाहिँ पत्र मेयरज्यूलाई पहिलो चाहिँ नमस्कार सेवा।
एकछिन
ए
यता।
यो चाहिँ अहिले
छोटो छ, त्यसलाई पढेर वाचन गरिदिन सक्नुहुन्छ।
पछाडिको त पर्दैन कि
पछाडि पनि पढ्नु,
पछाडिको पर्दैन, पढ्नु।
यो निवेदन हजुरलाई निमन्त्रणा चाहिँ मैले हजुरलाई सुनाएँ।
निमन्त्रण पत्र पढ्नु
यो चाहिँ हाम्रो चौदण्डीगढी नगरपालिका नगर किराँत राई याखाले चाहिँ यसलाई चाहिँ आधिकारिक हाम्रो उहाँ चाहिँ एउटा चाहिँ हिजोको चाहिँ पहिचानको पनि अभियन्ता हुनुहुन्थ्यो उहाँ हाम्रो चाहिँ, र 4 कार्यकाल जिल्ला किराँत राई याखाको अध्यक्ष पनि उहाँले निर्वाह गर्नुभएको हुनाले हामीले यो निमन्त्रणा हजुरलाई गरेको छौँ।
अँ त्यो कता हो तपाईँ भाइ,
विषय चाहिँ
कता हो अहिले?
अलिक ठुलो ठुलो बुझ्नु।
श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान सुनसरी, विषय निमन्त्रणा सम्बन्धमा।
पश्चिमा भनेको?
श्रीमान, उपरोक्त सम्बन्धमा उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका 6 चामलिङ चोकमा स्थायी रूपमा बसोबास गर्दै आउनुभएका र विभिन्न सामाजिक क्षेत्रमा योगदान गर्दै किराँत राई याखा जिल्ला कार्य समिति उदयपुरमा 4 कार्यकालसम्म अध्यक्षताको जिम्मेवारी निर्वाह गरी संस्थाकै आजीवन सदस्य समेतको भूमिकामा रहँदै आउनुभएका समाजसेवी तथा समाज सुधारक स्वर्गीय श्री कृष्णबहादुर चामलिङ राईज्यूको शालिग अनावरण गरिने कार्यक्रम तय भएकोले उक्त कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरी यहाँको बाहुलीबाट शालिग अनावरण गरिने भएकोले सो कार्यक्रममा यहाँको गरिमामय उपस्थितिको लागि सादर निमन्त्रणा गर्दछु।
ए ए ए ल ल ल, हस्। ए उसको इन्टरकनेक्सन गरेको रहेछ, हिजो गरिसकेको रहेछ, इन्टरकनेक्सन गरिसक्यो। ए ल,
मिति 2081 1 24 गते सोमबार, स्थान 14 निगडी, वडा नम्बर 6, चामलिङ चोक, बेल्टा, उदयपुर, समय 11 बजे बिहान। आयोजक किराँत राई याखा 14 निगडी नगर कार्य समिति, बेल्टार, उदयपुर भन्ने यो निमन्त्रणाको साथ हामी हजुरसँग आएका छौँ। अब हजुरले यसमा चाहिँ अब बाँकी हाम्रो यहाँ चाहिँ केन्द्रीय सदस्य, किराँत राईका केन्द्रीय सदस्य, प्रदेश कमिटी सदस्य र उहाँको श्रीमती दिलकुमारी राईज्यू, त्यसै गरी हाम्रो यता चाहिँ अब नेता नै हुनुहुन्छ उहाँ, सङ्घीय समाजवादको चाहिँ नेता हुनुहुन्छ उहाँ उर्मिला राईज्यू, त्यसै गरी पत्रकार महोदय राजमोहन विष्टज्यू, त्यसै गरी हाम्रो उहाँ हुनुहुन्छ अर्जुन लुङदेन लेखक र हिजोको किराँत राईखाको चाहिँ एउटा विद्यार्थी सङ्घ पनि ह्यान्डल गरेर हिँड्नुभएको, उहाँहरूको साथमा हामी अनि हाम्रो यता हुनुहुन्छ नगर कार्य समितिको चाहिँ उहाँ चाहिँ विशेष सल्लाहकार हुनुहुन्छ दिलराज राईज्यू। हजुरलाई यो निमन्त्रणा मैले।
ए ल, के अरे धन्यवाद छ यहाँहरूलाई। कस्तो अप्ठ्यारो भयो हौ, के पो गर्ने नि भन्ने खालको भयो।
अब उहाँ म्याडम नै आउनु भएको रहेछ।
अब म प्राय प्राय म हिँड्दिनँ नै, हेर्नुहोस् होइन, प्राय प्राय बाहिर हिँड्दिनँ नै। अब फेरि कस्तो अप्ठ्यारो खालको आयो है, अप्ठ्यारो खालको आयो। म आफूलाई त्यस्तो ठुलो त्यो उद्घाटन र के जति गरी हिँड्ने आफूलाई मैले कहिले पनि जीवनमा सम्झिनँ पनि, विगतमा पनि, अहिले पनि म छैन, भविष्यमा पनि म आफूलाई ठुलो सम्झिँदिनँ। त्यही भएर
त्यो पनि हो,
हेर्नु न यहाँ है गेटअप क्या।
थाहा छ मेरो साथमा तपाईँको सबै गतिविधि हामीले सामाजिक सञ्जालमा हेरिरहेको
अनि यो खालको छु होइन, यो खालको छु, त्यसले गर्दाखेरि अलिक ठुलै मान्छेलाई लिएर यहाँहरूले यो काम गराउँदाखेरि अत्यन्तै मलाई खुसी चाहिँ मिल्थ्यो।
होइन।
अब के गर्ने बडो होइन, म अलिकति बोलिहाल्छु, यहाँहरूले त यहाँबाट भनिहाल्नु भयो नि होइन।
हामी पनि त्यसो कि मेयर साहब तपाईँ कुरा काटेँ मैले।
यहाँहरूले गर्नुभएको यो माया सम्मान यो एक खालको यो प्रति म एकदमै धेरै हृदयदेखि नै धन्यवाद चाहिँ दिन्छु। तर म त्यो घुमिहिँड्ने यस्तोमा म त्यति पर्दिनँ क्या। यहीँ पनि विद्यालयहरू कति उद्घाटन हुने हुन्छ कि त्यहाँ म जाँदिनँ, आलोचना थुप्रो गर्नुहुन्छ, किनभने मैले चाहिँ अलिक धेरै फिल्ड वर्क साथै सेवाग्राहीलाई नै मैले ध्यान दिनुपर्छ जस्तो लाग्छ। के गर्ने गर्ने पो भयो त हो, के पो गर्ने हो फेरि।
अब मेयर साहब अब यसो गरौँ न, मलाई चाहिँ
अब तपाईँहरूको त्यही त, त्यो त हो, तर म त्यस्तो त्यो योग्य मान्छे नै होइन।
होइन अलिकति के लाग्छ हजुर,
यहाँहरूले अलिक मिस्टेक गर्नुभएको छ होइन, सुन्नु है, अलिक मिस्टेक गर्नुभएको छ जस्तो लागेको छ है। अब यो आउट अफ डिस्ट्रिक्ट बेलटार भनेपछि कहाँ पर्यो फेरि, कता पर्यो?
यो यहाँबाट जस्ट 50 किलोमिटर 50 किलोमिटर पर्छ सर मेयर साहब।
ल 50 किलोमिटर मात्रै त होइन, 50 किलोमिटर मात्रै त होइन।
हजुर,
50
बेल्टार 50 किलोमिटर हो मेयर साहब, 50 किलोमिटर बेल्टार।
50 हो, होइन बेल्टार 50, 48 किलोमिटर हो खासमा।
त्यही त, के गर्ने फेरि, यो मेरो बजेट बनाउने बेला यो त्यो थुप्रो छ कि समस्याहरू थुप्रै छन्।
एकछिन हजुर, एक घन्टाको लागि
अब के गर्ने होला अहिले नै, मैले के गर्ने होला हो,
मेयर साहब यसो गरौँ न है,
तर के गर्ने होला मैले बुझेँ, यो यहाँहरूको, मैले यहाँहरूको सबै बुझेको छु होइन। यो एउटा हार्दिकता, यो एउटा सम्मान, यो सबै कुरा मैले बुझेको छु। अब यो गर्नु थालेपछि फेरि अरूले पनि त्यही चाहन्छ, फेरि त्यहाँ पनि छ कुरा होइन, यो पनि हुन्छ के होइन, त्यहाँ चाहिँ जाने अर्को ठाउँमा चाहिँ नआउने भन्ने हुन्छ फेरि भोलि है। अनि ओखलढुङ्गामा फेरि निम्तो होला होइन, खोटाङमा होला,
यसो गरौँ न है मेयर साहब।
यो खालको चिज छ नि त। अनि कसो गर्ने होला भनेर चाहिँ नि
नजिकै हो, अब हजुरलाई सम्झेर आइहाल्नु होइन।
त्यही त हो, त्यही त।
अनि म अलिकति अब यसको बारेमा मैले यसो अहिले केही नभनिकन अलिकति म भन्छु ल। मेरो प्रायोरिटी चाहिँ के छ भने मैले के बुझेँ भने पहिला पनि थुप्रै मेयरहरू धरानमा हुनुहुन्थ्यो, उहाँहरूले पनि काम त गर्नुभयो, तर धेरै गाह्रो हुने रहेछ क्या। प्रमुखै अतिथि राखिदिएपछि फेरि त्यो दिन त्यहीँ गइहाल्दो रहेछ होइन। अनि मैले चाहिँ यस्तो कार्यक्रमहरूमा 10वटामा निम्तो आयो भने एउटामा त्यो पनि चिट्ठा पर्नुपर्छ, जाँदिनँ नै है। थुप्रो निम्तोहरू आइरहन्छ। अनि त्यो खालको मेरो चाहिँ स्वभाव हो है। तपाईँहरूलाई एकदम नमिठो लागिरह होला यो कुरा सुन्दा होइन, आफ्नै घरभित्रको मान्छेले किन यस्तो भन्यो भनेर।
होइन, हामी बारम्बार सुनिरहेछौँ, हजुरको सबै सुनिरहेछ, सुन्दा सुन्दै
तर मेरो सुन्नु न, मेरो बारेमा मैले भन्न चाहेको चाहिँ मेरो कार्यकालमा चाहिँ मैले सबैभन्दा धेरै जति सक्दो धेरै नै काम चाहिँ गर्नुपर्छ भन्ने लागेको छ। त्यसो हुँदा इलाम चाहिँ किन गएको भनेर पनि फेरि प्रश्न आउला होइन। त्यहाँ चाहिँ हाम्रो विचारको लडाइँ हो है, त्यसले गर्दा म त्यहाँ चाहिँ गएँ, विचारको लडाइँ हो। के गर्ने हो, बडो उसमा पो परेँ त म त।
कार्यक्रममा आउँदै भएर बसिदिनु परेन मेयर साहब, एक घन्टा लाग्यो मात्रै भए पनि आइदिनु भयो। एक घन्टामा शालिग अनावरण गर्ने आइहाल्नुहोस्, अरू हामी त्यहाँ आउने हाम्रो अतिथिहरूलाई हामी गएको कार्यक्रममा एटेन्ड गरेर लगाउँछौँ।
एक घन्टा नभए 30 मिनट्सको लागि भए पनि अब यसो गरौँ न मेयर साहब।
फेरि यस्तो हुन्छ कि मैले बुझेको छु, सबै बुझेको छु, मैले त्यो पनि बुझेको छु। त्यो 30 मिनट्स त भन्ने कुरा हो होइन, भेला आउँदै 2 घन्टा ढिलो हुन्छ,
यो उहाँले लेखक भनिहाल्नुभयो, यो मेरो उपहार पनि यहाँलाई
यो पनि थाहा छ। ठिक छ, म तपाईँलाई चिन्छु राम्रोसँग है।
होइन, यसो यहाँलाई त्यति भनिदिनु भयो, आभारी छु।
के अरे के गर्ने होला, बडो चाहिँ नि ऊ पो भयो त होइन।
मेयर साहब अब यसो गरौँ न, मेरो दुई कुरा सुनिदिनुहोस् है, म अनुमतिमा छु। हुन त यहाँ हाम्रो केन्द्रीय सदस्यहरू हुनुहुन्छ।
यहाँको त यहीँ सुने मैले, यहीँ सुने हजुर, मैले चिने, सबैलाई चिने, एउटै परिवारको, हामी एउटै परिवारको हो होइन। एउटै परिवारको याएफाको कुरा, सुम्निमा पारवानको प्रतिमा बनाउने यो कुरा सबै सेन्टिमेन्टली कनेक्टेड छ नि यहाँ त होइन।
हजुर
तर मैले मेरो कुरा चाहिँ यहाँहरूलाई राखेको मात्रै हो।
30 मिनट्स भन्नु त।
हजुर हो, यहाँ अब सामाजिक विकासमा एकदमै व्यस्त हुनुहुन्छ।
मेरो नेचर चाहिँ के छ भने म चाहिँ सुन्नु न, म चाहिँ नि त्यहीँ नगरपालिकाको यतापट्टि पूर्वी स्टार भन्ने कार्यक्रम हुन्छ, त्यहीँ हाम्रै महाशाखाको कार्यक्रम हुन्छ, त्यहाँ पनि जाँदिनँ, त्यति नालायक है।
हजुर होइन, नालायक होइन,
किनभने पहिलो कार्यक्रम, पहिलो प्राथमिकता चाहिँ मेरो अफिसमा आउने मान्छे चाहिँ फर्केर जानु भएन भन्ने हो क्या।
एक्ज्याक्टली। हजुर,
एउटा कुरा त मलाई भेट्न एपोइन्टमेन्ट चाहिँदैन है। अब पहिला चाहिँ कस्तो हुन्थेछ भने 10 जनालाई भेट्ने भन्ने चाहिँ पहिल्यै नै एक हप्ता पहिला, 15 जनालाई यो दिन भेट्ने, 20 जनालाई यो दिन भेट्ने भनेर एक हप्ता पहिला एपोइन्टमेन्ट लेख्नुपर्ने रहेछ पहिला चाहिँ। अहिले मेरोमा असीमित हुन्छ। अब म त्यहाँ जान्छु, आधी घन्टामा निस्किन्छु भन्छु, कहाँको 50 जना बसिरहेको हुन्छ, 50 जनाको काम गर्दा गर्दै भरे 100 जना आइपुग्छ है। अनि कोही त फेरि फोटो मात्रै खिचाउनुलाई पनि आउनुहुन्छ। अब कहाँबाट बस लिएर आएको मान्छेसँग फोटो नखिच्ने पनि कुरो भएन। अब फेरि सामूहिक खिच्न मान्नुहुन्न, सेल्फी एउटा एउटा पनि खिचेर जाने भन्नुहुन्छ हो। पश्चिम बैतडीबाट आएको मान्छेलाई भयो पनि भन्नु मिलेन। अनि यो खालको स्थितिमा छु, बडो समस्याको कुरा छ। अहिले मैले यस नो भन्न बा सक्दिनँ कि बा,
यहाँ हाम्रो पत्रकार महोदयले भनिहाल्नुभयो एक घन्टासम्ममा बिदाई गर्ने जिम्मा चाहिँ हामी लिन्छौँ नि त यहाँको लागि।
होइन होइन, त्यो त भनाइ हो, त्यो भनाइ हो नि।
होइन, यो भनाइलाई हामी व्यवहारिकतामा उतार्छौँ,
हामी नेपालमै छौँ नि, हामी नेपालमै छौँ होइन, मलाई सबै थाहा छ त्यो त।
तपाईँ आइदिनुहोस्, हामी पुरा गर्छौँ।
यो भनाइलाई व्यवहारिकतामा हामी उतार्छौँ मेयर साहब।
एक घन्टा होइन, मैले के गर्ने के नगर्ने विलम्बमा बडो पार्नुभयो।
मेरो साथ यही मात्रै छैन, हाम्रो अलिकति हजुरलाई फेरि अलिकति हाम्रो चाहिँ यो अन्तर्गत अलिकति वृक्षारोपण कार्यक्रम पनि छ यहाँको हाम्रो परिसरभित्र।
मैले बुझेँ यो चाहिँ कस्तो भने आउट अफ आउट, सुन्नु न, हो ल ठिक छ ठिक छ, त्यो
त्यसो भएको भएर त्यसलाई पनि जोडेर हजुरको समय एक घन्टा, हामी धेरै भन्दैनौँ, एक घन्टाको लागि भए पनि हजुरलाई वृक्षारोपणसँग पनि त्यो जोड्ने हाम्रो कुरो छ।
होइन, त्यो होइन होइन होइन, त्यो त म गर्न भ्याउँदिनँ। म वृक्षारोपण एकदम लभर हो, त्यो चाहिँ गर्न म भ्याउँदिनँ। फेरि त्यतातिर जानु थाले मेरो दिन गइहाल्छ। अहिले फेरि यस्तो चटारो समयमा छौँ कि हामी बजेट पनि बनाउनै पर्ने छ क्या। अब मेरो त ठुलो भूमिका हुन्छ त्यहाँ त, हेर्नुहोस् होइन, एउटा मात्रै काम गर्छु भनेर बस्न मिल्दैन। के गर्ने के नगर्ने भयो, के गर्ने के नगर्ने भयो,
24 गते मेयर साहब।
एउटा मेयर साहब होइन, यो हजुरले इलामको विचारको लडाइँ भन्नुभयो, यो विचारको लडाइँ गर्ने एउटा साहसी योद्धा होइन, साहसी योद्धा नै भएको कारणले गर्दाखेरि हजुरलाई
मैले बुझेको छु। सोमबार पर्दो रहेछ, अघि मैले थाहा पाइसकेँ। यो चाहिँ हाम्रो विचारको लडाइँ छ होइन, मैले त्यो पनि बुझेको छु, मलाई बुझाउनु पर्दैन सर, बुझाउनु पर्दैन। तर म यहाँ के डराइरहेको छु भने नि, अब त्यहाँ गइसकेपछि भोलि अन्यत्र पनि बोलाउँछ होइन, अनि त्यहाँ चाहिँ गइस हाम्रोमा आइनस् भनेर फेरि मलाई गाली गर्ने, त्यही हो।
होइन
कार्यक्रम फरक होला नि त शीर्षक चाहिँ हाम्रोमा शाली हाम्रो ऐतिहासिक व्यक्तित्व
होइन, अरू ठाउँमा पनि त्यस्तै त्यस्तै हुन्छ।
एक घन्टा मात्र है
त्यसले गर्दाखेरि अलिक विकल्प चाहिँ यहाँहरूले सोच्दाखेरि हुन्थ्यो कि भन्ने मेरो अनुरोध मात्रै हो
विकल्प सबै सोचेर तपाईँकोमा हामी आएको छौँ।
होइन। म आफूलाई त्यस्तो उच्च मान्छे नै सम्झिँदिनँ। एउटा कुरा चाहिँ म आफूलाई एकदम अप्ठ्यारो लाग्छ यो उद्घाटन के के कुरा यही लाउनु मलाई कति गाह्रो लागेको छ, यो नलाउँदा तपाईँहरूको अपमान हुन्छ भनेर मात्रै म आइन्दादेखि चाहिँ प्लिज मलाई टोपी फदा यस्तो नगर्नु होला प्लिज है, मिडिया मार्फत भन्दैछु। यो चाहिँ चिज छ, अब के गर्ने होला भनेर सोच्दैछु, के गर्ने होला हो।
हाम्रो यो एउटै अनुरोध छ कि मेयर साहब, हामी पनि स्वतन्त्र रूपले काम गरौँ भन्दै जाँदाखेरि हामी यति अवस्थासम्म पुग्यौँ।
ल
स्वतन्त्र व्यक्ति स्वतन्त्र रूपले काम गर्दै जाउँ भन्दा स्वतन्त्र व्यक्तित्वलाई भेट्दै हामी यहाँसम्म आइपुग्यौँ मेयर साहब। त्यसैले यसलाई सकारात्मक लिइदिनु हुन हामी एकदमै अनुरोध गर्छौँ।
के भयो त्यहाँ दुर्घटना हो के भयो? गर्ने हो, ठिक छ, म विचार गर्छु। अहिले के अरे सम्पर्क उहाँबाट नै भएको छ होइन है, विचार गर्छु नि म ल है, उहाँसँग हामीले सम्पर्क
हस् हस् मेयर साहब, अब हजुरले अब सबै वृत्तान्त अब बयान गरिसक्नुभयो।
त्यो गरौँ न ल।
त्यहाँभन्दा अब हामीले फेरि कता अब बढेर हजुरले अब सबै बुझ्नु भएको छ, यसलाई पनि अलिकति मिलाउनु पऱ्यो, समय पनि यसो अलिकति मिलाएर।
म आफै पनि थुप्रै आलोचित भइरहेको छु कि यहाँ म पनि आफै पनि होइन।
हजुर हजुर, त्यही हामीले पनि हजुरसँग यहाँ आउँदै गर्दाखेरि आउनु यो यही विषयमा आउँदाखेरि हामीले पनि त्यो कुराहरू छलफल गऱ्यौँ बसेर।
अब यो
उहाँ यस्तो काममा उहाँलाई हामीले पनि भोलि बिहानमा आउन सक्नुहुन्छ, साँझ यो त यहाँ त फेरि नजिर बस्छ, तपाईँले अहिले भनिहाल्नुभयो त्यहाँ जाँदै गर्दाखेरि भोलि अर्कोले हामी यसो हजुरले पनि मद्दत गरेर मिलाउन सकियो भने बरु बिहानैको समय पारेर हजुर आउँदाखेरि अफिस टाइम यहाँ आइपुग्ने तरिकाले एउटा त्यो समय मिलान गर्न सकिन्छ कि हजुरलाई भनेर यसो अनुरोध, सादर बिन्ती मात्रै गरेँ हजुर।
विचार गर्छु नि त, विचार गर्छु नि है।
मैले हजुरको अफिसियली टाइम चाहिँ हामीले त्यहाँ नखाइदिने, बरु बिहान हुन्छ भने बिहान हजुरले कुन समय हजुरलाई अलिकति हजुरको समय अनुकूल रहन्छ त्यो दिन 24 गतेको दिन त्यो समय हामी बरु त्यहाँ म्यानेज गरौँला हजुर।
तपाईँलाई बढीमा 1 घन्टा भन्दा राख्छौँ न हामी।
बरु र त बिहानै गरौँ, बिहान गर्दा के हुन्छ त, बिहान गरौँ
हुन्छ हुन्छ
त्यही त
न त, बिहान गरौँ।
हुन्छ, त्यही म हजुरलाई म त्यही बिन्ती मैले त्यही चढाएँ हजुर। बरु बिहानै
अफिस टाइममा किन हामीलाई त
यहाँ म 10 बजी आइपुग्ने गरी गरौँ
हजुर हजुर तपाईँ यहाँ चाहिँ अफिस टाइममा आइपुग्ने गरी मैले अन्तिम हजुरसँग चाहिँ यही मैले अनुरोध
हो तपाईँलाई 1 घन्टा पनि राख्छौँ कि मेरो सर।
ल।
गरेँ। हस् हजुर, अरू त के भन्नु।
ल ल
त्यसो भने म त्यहाँ
ल ताली है ताली।
ल ल ताले ताले
बिहान के अरे बिहान कति बजीको समय गरौँ त?
8 बजी।
हो, तर गाह्रो हुन्छ है मलाई, गाह्रो चाहिँ गाह्रो हुन्छ है मलाई।
भएन। अब
अब यो अब देख्नुभयो होइन, अरूले पनि भरे आइज भन्ला के भन्ला भन्ला, अनि त्यहाँ चाहिँ गइस् तिमीहरू मात्रै हामी छैन भन्ला, यस्तो गाह्रो छ क्या। यसले गर्दा मेरो चाहिँ अनुरोध के छ भने यहाँहरूले नि अलिक ठुलो मान्छेलाई क्या, मन्त्रीहरू यस्तोहरूलाई बोलाउँदा चाहिँ होइन होइन होइन,
होइन, स्वतन्त्र अघि उहाँले पनि भन्ने स्वतन्त्र टाइपको मान्छेलाई नै ल्याउँ भन्ने कुरो।
यो चाहिँ मेयर साहब हाम्रो
त्यो त ठिक छ कि, त्यो त ठिक छ, तर यो एउटा राज्यमा चाहिँ के चाहिँदो रहेछ भने नि यो उद्घाटन गर्ने डिपार्टमेन्ट के उद्घाटन मन्त्री भन्ने चाहिँ एउटा हुनुपर्ने रहेछ क्या।
सुन्नुमा पाल्नु
मैले उसको काम चाहिँ उद्घाटनै मात्रै गरिन्ने होइन, त्यो उद्घाटन मन्त्री भन्ने चाहिँ एउटा मन्त्रालय थपेर
बनाउनु सुझाव दिनु तपाईँहरूले, सुझाव दिनु पऱ्यो मन्त्रालय, तपाईँको कुरा खान्छ नि त, तपाईँलाई सुझाव दिनु पऱ्यो मन्त्रालयले।
बिहान 7 बजीतिर गरौँ न।
हजुरले
ल 7 बजे ल ल
मेरो साहब यहाँ एकछिन यतापट्टि ध्यान।
उता उहाँलाई दाइलाई दिनु, दाइलाई
हजुर
उहाँ चाहिँ यता उहाँलाई पहिला नाम लेखाउनु त भाइ, उहाँलाई अनि पढ्नुपर्छ।
उहाँलाई यही बोलाउँ न,
अनि नाम चाहिँ लेखाउनु त पहिला।
ल त्यो गरौँ ल। ल
त्यहाँ चाहिँ।
नामहरू लेखेर दिउँ न एउटा।
ल हुन्छ है त, ल नमस्कार सबैलाई ल।
यही बोलाउँ न उहाँलाई। अर्जुन सर, उहाँलाई यही बोलाउँ न।
ल बिहान 7 बजेको हाम्रो।